नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी बि.पि.राजमार्गमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला बि.पि.राजमार्गमा तीव्र गतिमा सडक विस्तारको कार्य भइरहेको छ भने यति बेला वैकल्पिक मार्गको प्रयोग गरेर सवारी साधनहरू आवजावत पनि भइरहेको छ। बाढी पहिरोको कारण अवरुद्ध हुन पुगेको बि.पि.राजमार्गमा धमाधम सडक विस्तारको कार्य भइरहेको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका नेपालथोकबाट आफगारीसम्मको सडक आजदेखि खुलिसकेको छ। राजधानी काठमाडौँबाट बि.पि.राजमार्ग जोड्न वैकल्पिक मार्ग सञ्चालनमा आएको छ। बि.पि.राजमार्गको भकुण्डे बेसी तेमाल हुँदै रामेछापको सुनापति गाउँपालिका हुँदै मध्य पहाडी लोकमार्ग जोड्ने मार्ग सञ्चालनमा ल्याइएको छ। यो सडक खण्ड सञ्चालनमा ल्याएसँगै रामेछापको सुनापति दोरम्बा र खाँडादेवी गाउँपालिकाबाट सिधै काठमाडौँ आवजावत गर्न सकिने भएको छ। बि.पि.राजमार्गको भकुण्डे बेसीदेखि तेमाल हुँदै सुनकोशी पुलबाट रामेछापलाई बि.पि. मार्गको वैकल्पिक मार्गको माध्यमबाट काठमाडौँलाई छोटो मार्गबाट जोडिएको छ। यो सडक खण्ड हुँदै मध्य पहाडी राजमार्गको सित्काबाट पुनः बि.पि.राजमार्ग जोडिने भएको छ। मध्य पहाडी राजमार्गको लुबु सित्का सडक खण्ड सुचारु गराउनका लागि पहिरो पन्छाउने काम पनि धमाधम भइरहेको छ भने यति बेला बि.पि.राजमार्गमा तीव्र गतिमा सडक विस्तारको कार्य अगाडि बढेसँगै यति बेला वैकल्पिक मार्गको प्रयोग गरेर सवारी साधनहरू आवजावत पनि भइरहेका छन् भने यति बेला पहिरो पन्छाउने काम धमाधम अगाडि बढिरहेको छ।